हर्क साम्पाङले किन यस्तो गर्नुहुन्छ भन्ने कुरो तपाईँलाई बुझ्न छ भने हेरेर जानुहोस् यो भिडियो पुरा। अहिले सोसल मिडियामा मैले देखेको एउटा भिडियोसँग जोडेर चाहिँ, भिडियो भन्दा पनि एउटा फोटो जुन चाहिँ हर्क साम्पाङज्यूले आफ्नो छोरासित खिचेको फोटो अनि तल चाहिँ सुगमवासीका छोराको फोटो राखेर चाहिँ एकजना व्यक्तिले हालेको रहेछ, व्यङ्ग्यात्मक तरिकाले लेखेको रहेछ कि कहिले चाहिँ अब नेपालीका छोराछोरी यसरी विदेश गएर फोटो खिच्ने हो भनेर। हर्क साम्पाङज्यूलाई थाहा छ कि मैले लेखेको स्ट्याटस, मेरो बयानहरूले नेपाली जनताले प्रतिक्रिया दिइरहेका छन्, नराम्रो सोचिरहेका छन् र नराम्रो विवाद भइरहेको छ यसले भन्ने कुरो। र पनि हर्क साम्पाङज्यू यस्तो खालको स्ट्याटस लेख्नुहुन्छ र प्रतिक्रियाहरू दिइराख्नुहुन्छ भने या त हर्क साम्पाङज्यूलाई मूर्ख भन्न सकिन्छ या त अर्को कुरा उहाँले थाहा भई भई यो खालको राजनीतिक स्टन्ट गरिराख्नु भएको छ। एउटा कुरा तपाईँले बुझ्न जरुरी छ कि मान्छेले लाइमलाइटमा रहनको लागि या त राम्रो काम गर्नु पर्यो या त नराम्रै काम गरे पनि तपाईँको चर्चा त भइरहन्छ, मान्छेले त कुरा गरिरहन्छन्। यो एउटा लाइमलाइटमा रहने स्टन्ट हो। मलाई चाहिँ लाग्छ उहाँले यो एउटा स्टन्ट गर्नुभएको लाइमलाइटमा रहिराख्नको लागि, मान्छेले मेरो कुरा गरिराखुन्, नबिर्स्युन् मलाई भन्ने हिसाबले। तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया राख्नुहोला।